चाहिँ अब कमाइदिने मान्छे कोही हुनुहुन्छ कि छैन?
लाटिन कोही छँदै कोही छैनन्। अब जेठो चाहिँ छोरो छ, त्यो पनि दुई तिनचोटि काठमाडौँ लगेर ल्याएर आयो, आँखा पनि देख्दैन, अलिअलि मात्रै देख्छ त्यो।
जो कमाइ
दर्शकवृन्द नमस्कार। भारतको बेङ्गलोरमा विगत केही समयदेखि काम गर्दै आउनुभएका जीवन शर्मा भाइले आत्महत्या गरेको खबर सुनेपछि हामी त्यहाँ अन्तिम दाह संस्कारको लागि पुगेका थियौँ। सोही क्रममा उहाँको परिवारसँग कुरा गर्दा घरको आर्थिक अवस्था निकै नै नाजुक भएको सुनेपछि हजुरहरूमा यो छोटो भिडियो लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने धेरैभन्दा धेरै सेयर गरेर सहयोग मनसम्म पुर्याइदिनु होला।
अन्तिम दाह संस्कार गरिसकेर हामी घर फर्किन लागेका छौँ र यति बेला चाहिँ हामी उहाँका श्रीमती र उहाँका आमासँग हामी छोटो कुराकानी गर्नेछौँ, के कारणले भयो, कसरी भयो भन्ने विषयमा। र यति बेला चाहिँ उहाँहरूले आर्थिक अवस्था पनि निकै नै कमजोर भएको छ भनेर उहाँहरूले सुनाउनु भयो। हामीले निकै नै दुःखद लाग्यो र आर्थिक अवस्थाको लागि पनि हामी धेरैजना बेङ्गलोरमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि अपिल भिडियोको साथै उहाँको परिवारसँग हामी छोटो कुराकानी गर्नेछौँ। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम बिमला शर्मा।
बिमला शर्मा।
हजुर।
तपाईँ जीवन शर्माको श्रीमती होइन?
शर्माको बुढी। हजुर।
उहाँ जस्तो के कारणले केही अन्दाजी थाहा भएन नि?
त्यस्तो केही भएन, एक्कासी त्यस्तो घटना घट्यो।
अनि बालबच्चा कति छन् हजुरको?
दुईवटा नानी छन्।
दुईवटा नानी छन् होइन?
हजुर।
ए, यति बेला चाहिँ उहाँ चाहिँ जीवन शर्माको श्रीमती हुनुहुन्छ। उहाँको दुईवटा नानीहरू छन्। यो लौलौ खाउखाउ भन्ने उमेरमा हामीले परिवारमा कति पीडा चलिरहेको छ भन्ने कुराहरू हामी बयान दिन सकेनौँ, कुनै शब्दमा वर्णन गर्न सकेनौँ। र उहाँका आमा पनि हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस्। सुशीला शर्मा।
हजुर।
हजुर, तपाईँको कुन चाहिँ छोरा हुनुहुन्छ?
कान्छो छोरा।
कान्छो छोरा।
अँ, दुइटै हुन्।
कति भाइ छोराछोरीहरू छन्? हजुर,
कान्छो यो जेठो अलिक कमजोरी छ, ऊ पनि थोडा आँखा अलिक ऊ छन् उसका।
आँखा देख्नु
आँखा देख्दा त होइन कि थोडा कमजोरी छ योभन्दा।
कमजोर हुनुहुन्छ।
अलिक राम्रो भनेको यही हो, अलिक तगडा भनेको यही हो।
तगडा भनेको उहाँ नै थियो होइन?
आस यसैको थियो, यही गयो छोडेर अब जेठो चाहिँ अलि।
अनि श्रीमान हुनुहुन्छ?
अँ, श्रीमान हुनुहुन्छ, श्रीमान त सानो सानो काम सुन्नुहुन्न।
श्रीमान हुनुहुन्छ। श्रीमानले काम
काम सुन्नुहुन्न। अलि छोराको आश त्यही थियो, त्यही छोरो गयो।
जस्तो उहाँले यस्तो बाटो रोज्नुभन्दा पहिला केही कुराहरू तपाईँहरूलाई केही भन्नुभएको थियो?
नै केही भनेन भाइ, केही भनेन। हिजो दिउँसो मेरो रुममा आएको थियो, सुत्यो, त्यसले केही त्यस्तो कुरो गरेन हेर्नु।
हजुर, त कोठामै आएर?
अँ, तर मान्छे दारू खान्थ्यो भने चाहिँ मैले दारू खाएको थाहा पाइनँ हेर्नु।
हजुर, तपाईँ हजुर
राम्रै आएको थियो, त्यहाँ सुतेको थियो रुममा आएर सुत्यो। म खाना खाएँ, म काममा गइहालेँ।
हजुर
हामी त गरिब मान्छे, काम गर्नै पऱ्यो नि देशीको नगर्ने हुँदैन होइन, काम गर्नु पऱ्यो।
हजुर, त्यो त अब दैनिकी रूपमा काम चाहिँ गर्नु पर्यो होइन? तर कुनै कुराहरू केही पनि थाहा छैन आज यस्तो घटना सुन्दा।
हजुर। एक्कासी शामको हामीले साँझ कति बेला सुन्यौँ, 8 बजे हामीले मृत्यु घटना सुन्यो हेर्नु।
अनि तपाईँ साथमा हुनुहुन्थ्यो श्रीमानको साथमा या अलग बस्नुहुन्छ?
अलग बस्थेँ।
तपाईँ अलग हुनुहुन्छ?
हजुर।
यो पनि काममा बस्थ्यो।
उहाँ पनि तपाईँ मतलब साँझ त सँगै हुनुहुन्छ होला नि होइन?
काममा। नै, म त्यति बेला आएको, फुल टाइम बस्थेँ, 24 घन्टा उतै बस्ने उतै।
ए, उहाँ अलग हुनुहुन्छ, श्रीमान अलग हुनुहुन्छ। ए, जस्तो तपाईँले केही श्रीमानले यताउता केही टर्चर दिने, गालीसाली यताउता, अब आफू निराशपन जस्तो केही हुनुहुन्थ्यो पहिला, योभन्दा पहिला?
त्यस्तो केही थिएन। नै, त्यस्तो केही थिएन।
त्यस्तो केही पनि थिएन नि।
नै।
आफूले यो बाटो रोज्नुभन्दा पहिला परिवारले केही पनि भन्नुभएको छैन भनेर आफ्नो श्रीमती र आमाले पनि भन्नुभएको छ। र समग्रमा मैले बुझेको आर्थिक अवस्था पनि निकै नै कमजोर छ भनेर भन्दै हुनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गरिदिनु होला।
सबैले सहयोग गरिदिनु। ए, दर्शकवृन्द, यति बेला चाहिँ हामी जीवन शर्माको सानी आमासँग हामी छोटो कुराकानी गर्नेछौँ।
आर्थिक स्थिति कमजोर छ।
हजुरलाई स्वागत छ।
हजुर।
यो घटना कसरी घट्न पुग्यो के भन्नुहुन्छ?
अब त्यो घटना पनि अब कसरी घट्यो भन्ने हामीलाई नै थाहा थिएन। दिनकै आउँथ्यो, हामीहरूसित कुरा गर्थ्यो, सानीमा के छ कस्तो छ भन्थ्यो, भाइ कहाँ छ भन्थ्यो, भाइहरू कहाँ छन्। अब हाम्रा केटाहरूलाई पनि त्यसले सोधिरहेको थियो। अब होइन, नराम्रो बच्चा पनि त्यो होइन। अब त्यो कसरी त्यो घटना गर्न पुग्यो त्यो थाहा पनि भएन। दिनको एक चक्कर त हाम्रो त्यहाँ लगाइरहन्थ्यो त्यो बच्चा। अब स्थिति भन्नुहुन्छ भने अलि यसो काम गरेर खाने र पाल्ने जस्तो, बाबुआमा पाल्ने जस्तो त्यही नै छ बाबु। अब त्यही पनि गयो, त्यस्तो गर्यो, के कारणले गर्यो कसरी गर्यो त्यही थाहै भएन। त्यसलाई त्यस्तो टेन्सन पनि खासै भयो जस्तो त केही पनि लागेन। अब स्थिति भन्नुहुन्छ भने हजुर भिनाजु भन्नुहुन्छ भने कान सुन्नुहुँदैन, पिटिकै पनि सुन्नुहुँदैन, जोडले गएर कानमा गएर चिल्लाउनुपर्छ।
घर परिवारमा को को हुनुहुन्छ?
त्यस्तो काम गर्न पनि सक्दैनन्, भिनाजु पनि बिमारी छन् फेरि। अनि अब यिनी ए घटिसक्यो।
भनेपछि दिने मान्छे हुनुहुन्थ्यो, उहाँको घटना घटिसकेपछि अब घर जानको लागि पनि निकै नै अप्ठ्यारो परिरहेको छ होइन?
अब अहिले घर जानको लागि किराया पनि छैन अहिले। त्यसै त अब घर जाने अहिले हिजो एउटा त्यो लेखाउनलाई दस्तुर लेखाउनलाई नभएर एउटी अर्की बहिनीले दिएर के हामीलाई त यस्तो गर्ला भन्ने पनि सोचै भएन। पहिला यिनले 7-8 लाख रुपियाँ लगाएर बचाएको भने हामीले सबले चन्दा लिएर त्यसलाई बचाएका कि हामीले अहिलेभन्दा 5 वर्ष पहिला।
अब बेङ्गलोरमा धेरै सङ्घ सङ्गठन पनि छन्, धेरै नेपाली व्यक्तिहरू पनि हुनुहुन्छ होइन, त्यसको लागि सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ अब चाहिँ?
अब सहयोग गरिदिनु होला, साना साना बच्चाहरू छन् होइन। अब सानो अब यिनीहरू पनि अब आर्थिक अवस्था पनि कमजोर छ, ऋण भनेको यिनको धेरै छ, यसैलाई दबाई गर्न लागेको ऋण छ, अझै छ यिनको 5-6 लाख रुपियाँ आइसियाको ऋण छ यिनको।
यसैलाई भन्नाले जो मर्नु भएको थियो उहाँ पहिला बिरामी हुनुहुन्थ्यो आजभन्दा 5 वर्ष पहिला।
यो अहिले मऱ्यो यसैलाई। यो कस्तो भने अपार्टमेन्टमा सेक्युरिटी गर्थ्यो, अपार्टमेन्टको धेरै प्यारो मान्छे हो यो होइन।
हजुर,
त्यो अपार्टमेन्टमा सेक्युरिटी गर्दा गर्दै यो पुरा बोमिट गर्यो क्या, उल्टी नै उल्टी, खुन गर्यो क्या, खुन गर्यो, खुनै उल्टी गर्यो।
उल्टी।
त्यसले गर्दाखेरि यो वैद्यकीय हस्पिटलमा भर्ना गर्यो। कति दिनका दिन त्यसको 14-15 दिनका दिन बल्ल आँखा हेरेको त्यसले। डक्टरले नै मऱ्यो अब 100%मा 5% मात्रै छ भनेर भनेको डक्टरले होइन। त्यस्तो गर्दा गर्दा अब हामीले चन्दा सङ्कलन गरेर नै हामीले यसलाई बचाएका। अपार्टमेन्टले पनि सहयोग गरेको 1.5 लाख जति।
भनेपछि बुवा आमा चाहिँ निकै नै बुढा हुनुहुन्छ।
बुढा भनेर तिनी हुन् आमा त, अब भिनाजु पनि अब लगभग 50 पुग्न लागिसके, छैनन् उनी पनि बिचरा बाहिर कान सुन्दैनन्, सक्दैनन् काम गर्न, लठ्याङ्ग्रा खान, लाटा लठ्याङ्ग्रा हुन्।
जो घटना घट्यो उहाँको चाहिँ छोराछोरी चाहिँ कतिवटा हुनुहुन्छ?
त्यसकी दुईटी छोरी छन्,
दुईटै छोरी सानै हुनुहुन्छ।
एउटी सानी 2 वर्षकी छ, एउटी चाहिँ 5 वर्षकी भई। त्यसको हजुर।
हस्, धन्यवाद। अब के
दर्शकवृन्द, हामी निकै नै दुःखद लागिरहेको छ र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, सहयोगी गर्ने सहयोगी भावना व्यक्तिहरूले हामीले विभिन्न खाता नम्बरहरू दिनेछौँ र उक्त नम्बरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र मृतक जीवन शर्माप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारले ईश्वरले धैर्य धारण गर्ने शक्ति दिनुभएको होस्।